कोसीमा किन गइन्छ भन्दाखेरि ढुङ्गा छ, शिला पत्थर, त्यहाँ ढोका हो।
कटुन्जे? कटुन्जे होइन, त्यो
दुधकोसीमा त्यो ढोकामा त्यहाँ चाहिँ अब कोही सक्ने ढोकाबाट उभै गयो भने कटुन्जे पुग्यो, नत्र भने त्यहीँसम्म भए पनि पुग्छ कसै चाहिँ, नत्र भने उभै पनि जान्छन् होइन, आफ्नो आफ्नो खुबीले।
अनि त्यहाँ जाँदाखेरि त्यो चेबासँग चाहिँ कहाँ भेट हुन्छ?
चेबासँग त यताबाट चेबालाई त यतैबाट लगेर जान्छ नि।
होइन, लाप्दीमा भेटघाट हुन्छ होइन बाटोमा?
होइन, लिएर जान्छ। राम्रै छौँ है, त्यस्तो केही छैन होइन। यो सम्बन्धलाई कुनै केही नराम्रो केही पनि छैन।
अनि ठुलोहरूले खास गरी किन गर्नुपर्ने
यो हजुर,
राख्नुपर्ने भयो? कुन कुन चाहिँ राख्नुपर्ने हो?
यो मात्रै।
ए, त्यो मात्रै हो?
यो र यहाँ राख्नु। होइन, यहाँ यो दुईटा मात्रै।
यो दुईटा मात्रै हो?
मात्रै। यो चाहिँ उँभो राखिदियो।
सबै
उतातिर हो, त्यसरी।
अब खाने र सबै बाँडिदिए।
अरू चाहिँ खनाउनु। अरू चाहिँ थाहा।
सबै खाँदैन, छेर्छ। चेबा दुधी भन्छ होइन?
यो भनेको एउटा नागी हो। यो भनेको चेबादु पनि हो, किनभने यो नेपाली भनेर भन्दा चाहिँ नागी नै है। बुझ्नेलाई चाहिँ यो कस्तो भने अब यो हामीले चाहिँ छोटो यो अलिकति होइन, यो चाहिँ पहिला अब उँभोबाट अब नागिनी पहिला उँभोबाट चाहिँ होइन आएको हुँदाखेरि त्यो भएको हो। यो चाहिँ नि पुर्खा खास चाहिँ
भन्ने
लासा। यो खासै चाहिँ यस्तो हो कि नागको दिदीबहिनीहरू अब उमेर आएपछि आफ्नो आफ्नो ठाउँमा गए, भरे गएर उसको छोराहरू चाहिँ भेट हुँदाखेरि चिनाप्रति भएन, नहुँदाखेरि लड्यो। अब उसको छोरालाई पनि अब त्यस्तै शक्ति छ, त्यहाँदेखि त्यस्तै शक्ति छ, भरे त दिदीबहिनीको छोराहरू थियो नि त, त्यो भएको हो, मारामार भयो नि त। त्यो भएर चिनापर्तीको लागि पछि गएर चाहिँ आमाहरू भेला भइसकेपछि मात्रै चिन्यो, ए भनेर टाढा भएर चाहिँ खास चाहिँ त्यो हो, यो नागकै हो अंश। आफ्नो आफ्नो
नाग भने खास गरी अहिले चाहिँ यो अहिलेको भाषामा मङ्गोलहरूलाई नाग वंशी भन्दो रहेछ क्या।
हो।
खास गरी त्यो यहाँ त नेपालमा त
तर फेरि यो नाग पनि दुईटा हुन्छ। हामी चाहिँ शेष नागको सन्तान हो, शेष नागको हो, बासुकीको होइन। बासुकीको फेरि अर्कै तरिका छ उसको।
बासुकी चाहिँ यो बाजुनीहरू बाहुनहरू।
त्यो शेष नागको चाहिँ अब यस्तो बासुकीले चाहिँ अब दुध खाने भयो, शेष नागको चाहिँ अब होइन यो दुध बनाएको है, यो दुध फेरि यो चाहिँ खासै चाहिँ अहिले आएर चाहिँ यो प्रथा चाहिँ खानु, पहिला चाहिँ यो त विष हो, बढी खानु हुँदैन भन्थ्यो, यो त विष हो भन्थ्यो त, यो नागको विष हो, यो यसमा चाहिँ नागको विष मिसाएको हुन्छ र बढी खानु हुँदैन, यो औषधि हुन्छ, धेर खायो भने मान्छे मर्छ पो भन्छ त। अहिले चाहिँ अब सम्कीसम्म खान्छ।
मर्छ त खाने।
अहिले चाहिँ सम्कीसम्म खान्छ। पहिला चाहिँ अब दबाईको लागि थोरै खानुपर्छ भन्थ्यो, पूजाआजामा मात्रै खाइन्थ्यो। अहिले त एक पूजाआजा सबै यो चलन प्रथी नै आयो, खानुपर्छ भन्ने, पहिला त खान्थेन।
अनि यो सोहोर चाहिँ होइन, चामल चाहिँ यस्तो जाम पकाएर खानुपर्ने होइन?
यो चाहिँ कस्तो नि खिर पकाएको। अब यो कस्तो भने यो अब लेखमा थिएछ नि त, लेखमा भएपछि कहिल्यै यो चामल त भएन। अनि त्यसपछि अब
त भन्दैन नि।
जानिसक्यो।
बरु बरु
चामललाई चाहिँ अब नुन बिना, भुटुन बिना नै
बरु दाइलाई आउँदैन, खुब अहिले अरूले जाने।
खिर भात भनेर खाने गरिन्छ क्या।
एकछिन यहाँ राखेर
र यहाँ चाहिँ कोही बलि भयो भने छैन, कोहीले चाहिँ
उम्मे लाग्थ्यो। खोइ, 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 खोइ। अहिले चाहिँ खानुपर्छ, खिर पकाउनुपर्छ।
अब गोरु काटेर कहाँ राख्नु यसरी गरिन्छ थुलुङहरू।
यता यता।
दुई भाग पार्नु है, दुई भाग पार निफन्नु अनि दुई भाग बनाउनु।
त्यसलाई अब यो
अब छाकरमा 5 मिनट छाकरमा।
तिनपल्ट निफनेर
एकछिन त राख्नै पर्छ।
एकछिन यो छक्करमा राख्ने पर्छ।
अलि उता, अलि उता, अलि उता।
ढक्कर पनि हो नि त।
छक्कर डक्कर राखेपछि म त
भइगोजी। अँ
पहिला नक्सलाई ले ले ले।
होइन, मिमिला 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 उही पुर्खाबाट चाहिँ है, पुर्खाबाट।
त्यति खुम्राउँदै
ल ल ल, बुढो भएछु म पनि।
भेटघाट दाजुभाइहरूमा टिप्छ।
अँ अँ अलि उता उता खासै यो जेठो पाखोबाट चाहिँ लिइन्छ।
अब यहाँ चाहिँ हुन्छ। यहाँ लगाइदिने हो।
पिठा पनि
त्यो डर छ हौ यता।
भयो भयो, त्यसले यहाँ
यो
चिसो चाहिँ पकाउन, चिसोपट्टिको चाहिँ पकाउन।
सोहोरले चामललाई चाहिँ अब
यस्तो पो गर्नु पर्छ।
ढोकामा तिनपल्ट निफनेर दुई भाग बनाइन्छ।
धेर छैन हो ऊ चाहिँ, तर
आधी चाहिँ बिजुवाको, आधी चाहिँ गर्नु पनि पर्छ अलिक
उता त्यही त
डोरीले बाँधिन्छ। डोरीले अब गोरुहरू चाहिँ काटेर खान्थ्यो हाम्रो पुर्खाले भन्ने छ नि
हो
चलाउनु हुँदैन
त,
सही हो, सही हो, सही हो,
होइन।
होइन?
सही हो, त्यो कुरा त्यो सही हो, हो त। अनि त्यो भएर बाँध्नै पर्छ त, बाँध्नै पर्छ। यो बाँधिन भने हुँदैन नि त। अब पछि चाहिँ यसलाई बनाएको पो त।
सबैले दिउँदे।
त्यसको अब गोरुको सट्टा चाहिँ अब यसलाई ग्याम्पालाई बाँधेर होइन,
अँ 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 बनाएको पो त। ए ल है, हो ग्याम्पालाई हो है, हो हो।
अनि
पहिला त फेरि मारिहाल्थ्यो नि त। के को आदि पाएले त यो अहिले पनि यो हुत्पा गर्दा ढोका थुन्नुपर्छ, किनभने ढोका थुनेर गर्ने चलन छ। अनि सकेपछि मात्रै पठाउने बेलामा मात्रै ढोका खोल्छ, नत्र ड्याम ढोका थुनेर चाहिँ गर्ने चलन छ। अहिले पनि छ परे जसोले, किपटबाटै आउनेले चाहिँ त्यस्तै।
यो चाहिँ अब यो
खाँदैन बाउले, बाउलाई यो यहाँ टङ्कालाई र बिना
म त खाँदिनँ। ए दिइसक्यो।
यहाँ होइन, यो हुत्पा गर्दाखेरि चाहिँ नोक्सर चाहिँ पुरा मुन्धुम गर्दै गर्दै यो चाहिँ अब पुर्ख्यौली ठाउँ किपटसम्म पुग्नु पऱ्यो होइन।
घरमा चाहिँ खान्छ सर अहिले।
यो किपट दुधकोसी
बिना अझ टङ्का।
यहाँ नेपालीबाट भन्दाखेरि त्यो एउटा त्यहाँ
यो
आउनु अरे।
कटुन्जे त्यहाँ दुधकोसीमा किन गइन्छ भन्दाखेरि ढुङ्गा छ, शिला पत्थर, त्यहाँ ढोका हो
कटुन्जे कटुन्जे होइन, त्यो लुम्बिनी अलग्गै हो।
दुधकोसीमा। त्यो ढोकामा त्यहाँ चाहिँ अब कोही सक्ने ढोकाबाट उभै गयो भने कटुन्जे पुग्यो, नत्र भने त्यहीँसम्म भए पनि पुग्छ कसै चाहिँ, नत्र भने उभै पनि जान्छन् होइन, आफ्नो आफ्नो खुबीले।
अनि त्यहाँ जाँदाखेरि त्यो चेबासँग चाहिँ कहाँ भेट हुन्छ?
चेबासँग त यताबाट चेबा त चेबालाई त यतैबाट लगेर जान्छ नि,
होइन, लाब्दीमा भेटघाट हुन्छ होइन बाटोमा?
होइन, लिएर जान्छ, लिएरै जान्छ, लिएरै जान्छ। भेट हुने यो चाहिँ पहिला चाहिँ यो कस्तो भने यो भेट हुने उनीहरूले चाहिँ माध्यम गरेको हो नि त।
यो त खोल खानुपर्छ।
नाकहरूले कसरी भेट हुने त, अब नाता कसरी चाहिँ राख्ने त, झगडा पर्यो त्यो बेला, झगडा त ठुलो पर्यो, मारामार भइगयो, जगायो, त्यो बेलाको त सत्ययुग थियो होला, जगायो होइन, नाकहरूको शक्ति थियो, जगायो, आफ्नो आफ्नो छोरा जगायो नि त, चोटपटक सबै हरायो।
बाक्लो भइसक्यो। तर अल्कोहलको त खानु पर्छ नि त।
अनि तर यो नाता सम्बन्ध नटुटोस् भनेर चाहिँ यो यसरी चाहिँ यो बेला चाहिँ यसरी कसरी गर्ने भनेर चाहिँ त्यो नागिनीहरूले, आमाहरू त नागिनी थियो, उनीहरूले चाहिँ सिकाएर यो गरेको हो। यो प्रथा चाहिँ भेट हुने है। अनि यसरी चाहिँ ढोक भेट किन चलायो भन्दाखेरि आफ्नो मान्छे तभी त बोलाएर चाहिँ अब भेट भएर चाहिँ यो अलिकति प्रसाद अमृत खाने चलन थियो। अनि यो चाहिँ खास चाहिँ नागको विष हो,
मैले भनेको
विष चाहिँ हो नै, विषद्वारा बनाएको
अनि शेषनागको कुराहरू निकालेर होइन विष खुवाएको।
हो, विष खुवाएको र भुलिन्छ, दुःख सुख सबै भुल्छ। त्यो विषले गर्दाखेरि थोरै मात्रै खानुपर्छ भन्ने, धेरै खायो भने त त्यसले विषले त मान्छेलाई गर्ने चाहिँ भन्छन्।
टुप्पोमा टुप्पो गरेर
अहिले त विष। लो है चिसो, लो है,
कान्छीलाई।
यसरी
लो हाम्रो वाकान्छालाई पनि ए हो, लौ न त लौ।
अलग्गै।
ल है।
हेमचेक पर्यो साले।
यो सबै अब मिलीबाट।